नमस्ते, म जेबी खालिङ, पाकिम डिस्ट्रिक्ट भारतीय जनता पार्टीको जेनरल सेक्रेटरी, अनि उहाँ हुनुहुन्छ महिला मोर्चाको उपाध्यक्ष जसमाया राई हुनुहुन्छ भने उहाँ हुनुहुन्छ निकी भोटिया, डिस्ट्रिक्ट प्रेसिडेन्ट गान्तोक, अनि उहाँ हुनुहुन्छ लक्ष्मीप्रसाद भट्टराई, 22 नाम्चेबुङको जेनरल सेक्रेटरी, र उहाँ हुनुहुन्छ हाम्रो भारतीय जनता पार्टीको युवा डिक्छिरिङ लेप्चा। र हामी आज यहाँ किन प्रेस कन्फरेन्स गर्न लागेका छौँ, किन बसेका छौँ भनेदेखिलाई हामीले जुन भिबिजी जीरामजीको जुन कार्यलाई हामीले पाकिम डिस्ट्रिक्टको छवटै कन्स्टिट्युएन्सीमा हामी यो लिएर गएको थियौँ। जुन यहाँ हामी जानुको किन गएको थियौँ भन्दा हामीलाई भारत सरकार अनि हाम्रो भारतीय जनता पार्टी सिक्किमको अध्यक्ष हाम्रो डिआर थापाको निर्देशमा र हाम्रो महिला मोर्चा उपाध्यक्ष हाम्रो जसमाया म्याडमको अगुवाईमा हामीले जुन यो जीरामजीको कार्यक्रम गर्दै हामी भेग अनेक क्षेत्रको कन्स्टिट्युएन्सीको अबेक अबेक जग्गामा पुगेर हामीले जनताहरूलाई हामीले यो बताउने, हामीले सुझाव दिने, हामीले यो सम्पूर्ण रूपले भिबिजी जीरामजी भने के कस्तो हो भन्ने बताउन हामी गएको थियौँ। र यो विषयमा भिबिजी जीरामजीको सम्पूर्ण विषयलाई लिएर चाहिँ हाम्रो लक्ष्मीप्रसाद भट्टराई, हाम्रो 22 नाम्चेबुङ जेनरल सेक्रेटरी हाम्रो लक्ष्मीप्रसाद सरले तपाईँहरूलाई सम्पूर्ण रूपमा बताउनुहुनेछ।
धन्यवाद सर। नमस्कार सबैजनामा। म लक्ष्मीप्रसाद भट्टराई, बीजेपी पार्टीको कार्यकर्ता, र आज हामी यहाँ तपाईँहरूको अगाडि प्रेस कन्फरेन्स लिएर किन आएका छौँ भन्दा सानो जानकारी लिएर आएका छौँ। र त्यो के हो भन्दाखेरि भिबिजी रामजी एक्ट 2025, Viksit Bharat guarantee for Rozgar and Ajeevika mission Gramin 2025, र यो कानुन किन ल्याइयो र योभन्दा अगाडि के चल्दै थियो त्यो विषयमा म तपाईँहरूलाई एक दुई शब्द जानकारी दिन चाहन्छु। र भिबिजी रामजी Viksit Bharat guarantee for Rozgar and Ajeevika mission 2025 यो कानुन ल्याउनु किन जरुरी भयो भन्दा हामी पहिला अलिकति हिस्ट्रीमा जाउँ। तपाईँहरूले सुनिरहनु भएको कुरा हो मनरेगा, त्योभन्दा अगाडि नरेगा। 2005मा भारत सरकारले नरेगा कानुन लिएर आयो। जस किन ल्यायो भन्दाखेरि हाम्रो भारतभरि नै गरिबी रेखाभन्दा मुनि मान्छे, गरिबी रेखादेखि मुनिबाट मान्छेलाई उठाउनुको लागि ग्रामीण जति पनि ग्रामीण क्षेत्रमा छ, सुदूर क्षेत्रमा त्यहाँका व्यक्तिहरूलाई गरिबी रेखादेखि उठाउनुलाई यो कानुन ल्याएको। र 2005मा के थियो भन्दाखेरि हाम्रोमा बिलो पोभर्टी लाइन थियो 25.7% थियो भने अहिले आएर चाहिँ तपाईँहरूको बिलो पोभर्टी लाइन छ मात्र 4.86। र हामीले यो किन यसलाई एबोलिस गरेर नयाँ कानुनको किन जरुरी भयो भन्दाखेरि हाम्रो जुन चाहिँ मेन उद्देश्य थियो यो कानुन नरेगा या फिर मनरेगाको, त्यो हाम्रो लगभग एचिभमेन्ट भइसकेको छ। र अब यो हामीले भिबिजी रामजी किन चाहियो भन्दाखेरि अहिले हाम्रो जुन चाहिँ प्रधानमन्त्री नरेन्द्र मोदी उहाँको सपना विकसित भारत बनाउने र त्यही सपना एलाइन हाम्रो विकसित ग्राममा पनि एलाइन गराउनुको लागि यो कानुन लिएर आइयो। र यो कानुन चाहिँ तपाईँहरूको के पहिलाको र यसमा के डिफरेन्स छ भन्दाखेरि पहिलाको तपाईँको थियो डिमान्ड ड्रिभन। डिमान्ड जब तपाईँहरूले डिमान्ड गर्नुभयो तपाईँहरूले काम पाउनुहुन्थ्यो, एकदम अनस्किल इम्प्लोइमेन्टहरू मात्रै थियो। र यसमा के छ भन्दाखेरि अहिले तपाईँहरूको सप्लाई ड्रिभन हुन्छ। सप्लाई ड्रिभन मतलब के भन्दा तपाईँहरूले डिमान्ड गरेर तपाईँहरूले काम पाउनुहुने छैन र यहाँ चाहिँ सरकार, केन्द्र सरकारले नै तपाईँहरूलाई छुट्याइदिएको हुन्छ, तपाईँहरूले कहाँनिर गएर कहाँ काम छ, कहाँ के गर्नुपर्ने केन्द्र सरकारले नै तपाईँहरूलाई अगाडिदेखि बताइएको हुन्छ र यो कन्डिसनल रहनेछ। र यसको कन्डिसनल चाहिँ के हो भन्दाखेरि तपाईँहरूले आफूले चाहेको काम या फिर पहिला जस्तै झोडा बाँध्नु, रुख रोप्नु, बिरुवा रोप्नु त्यो मात्रै नभएर अहिलेको के छ भन्दाखेरि एकदम टेन्जिबल एसेट क्रिएसनपट्टि जानुपर्ने हुन्छ। र यो चाहिँ कस्तो खालके पाराले हुनेछ भन्दाखेरि बटम अप प्लानिङको थ्रु हुनेछ, जसमा कि विकसित ग्राम पञ्चायत प्लान्स जस्तै भनिन्छ VGPPS, यो एकदम म्यान्डेटरी प्रिपरेसन तपाईँहरूको एकदम यो के हुनेछ भन्दाखेरि पिएम गतिशक्तिसँग एलाइन्ड हुनुपर्नेछ। पिएम गतिशक्ति के हो भन्दाखेरि तपाईँको जति पनि इन्फ्रास्ट्रक्चरहरू छ हाम्रो भारतभरि नै, त्योसँग ग्रामीण क्षेत्रमा पनि, ग्रामीण क्षेत्रको पनि इन्फ्रास्ट्रक्चर एलाइन हुनुपर्छ भनेर चाहिँ एउटा नयाँ सोचको साथमा यो भिबिजी रामजी बनाइएको कानुन हो। र यसमा तपाईँको के छ भन्दाखेरि प्रायोरिटी के के छ भन्दाखेरि भिबिजी रामजीले के के काम गर्ने त, भोलिको दिनमा गाउँमा कस्तो खालको विकास ल्याउने त भन्दाखेरि अब तपाईँहरूको यो वाटर सेक्युरिटी, जति पनि खाने पिउने पानी छ, इरिगेसन छ, सिँचाइको लागि भयो तपाईँहरूको, त्यसमा यसमा काम हुनेछ। र अर्को के छ भन्दा लाइभलीहुड रिलेटेड इन्फ्रास्ट्रक्चर, जस्तै तपाईँहरूको गाउँघरमा सागसब्जी रोप्नुहुन्छ कि प्रडक्सन हुन्छ, त्यो लगेर कहाँ बेच्ने त भन्दाखेरि मार्केट हामीलाई चाहिन्छ, मार्केट, त्यो मार्केट निर्माणको लागि काम हुनेछ। र स्टोरेजहरू तपाईँले कहाँ लगेर आफ्नो सामान राखेर बेच्न सक्नुहुनेछ। र कुनै पनि चिज बनिँदाखेरि त्यो चाहिँ एउटा टेन्जेबल एसेट बन्यो, जस्तै रोडहरू, त्यसमा चाहिँ तपाईँहरूले यसमा काम हुनेछ। र अर्को के छ भन्दाखेरि डिसेन्ट्रलाइज प्लानिङ हुनेछ। यसमा पहिला के थियो भन्दाखेरि भारत सरकारले माथिबाट जे निर्देशन दिन्थ्यो त्यो हामीले तल ग्रामसम्म गएर गर्नुपर्ने हुन्थ्यो। र अहिले चाहिँ के छ भन्दाखेरि बटम अप, अघि नै मैले भनिहालेँ, यसमा चाहिँ के हुन्छ भन्दाखेरि पञ्चायतदेखि चाहिँ तपाईँहरूको प्लानिङ स्टार्ट हुन्छ, पञ्चायतदेखि हुँदै हुँदै गएर हाम्रो माथि युनियनमा पुग्नेछ। र के छ भन्दाखेरि तपाईँहरूको बजेटको कुरा आउँछ। जस्तै पहिलाको के थियो, मनरेगामा तपाईँहरूले 90% कस्ट सबै सेन्ट्रल गभर्मेन्टले बेयर गर्दै थियो भने 10% मात्रै स्टेटले गर्दै थियो। र अहिले के हुँदैछ भन्दाखेरि 60% कस्ट सेन्ट्रलले बेयर गर्ने र 40% कस्ट चाहिँ स्टेटले बेयर गर्ने ज्यादातर राज्यमा। तर हाम्रो के छ, नर्थ इस्ट रिजन र जति पनि हिमालयन स्टेटहरू छ त्यसमा के छ भन्दा एज it is पहिला मनरेगामा जस्तो थियो, 90% सेन्ट्रलले दिने र 10% मात्रै स्टेटले दिने, त्यो छ यसमा। अन्त तपाईँको अर्को कुरा के छ भन्दाखेरि यसमा फ्लेक्सिबिलिटी छ। फ्लेक्सिबिलिटी कस्तो हो भन्दाखेरि तपाईँहरूको पिक टाइम जुन चाहिँ अब खेतीबारी जस्तो अब ग्रामको जुन चाहिँ ग्रामीण कामहरू हुन्छ, खेतीबारी जस्तै सागसब्जी रोप्ने सिजन र त्यो उठाउने सिजन, त्यो टाइममा चाहिँ तपाईँहरूले छुट्टी पाउनुहुनेछ यसमा 60 दिनसम्मको लागि। 60 दिन त्यसमा तपाईँहरूले के यो चाहिँ तपाईँहरूलाई 60 दिनको छुट्टी किन दियो भन्दाखेरि अब जब हामीले खेत रोप्नु पऱ्यो, के लाउनु पऱ्यो, त्यतिखेर लेबरको सर्टेज हुन्छ। हेर्नुहोस्, अब त्यो लेबरको सर्टेज हुँदाखेरि के हुन्छ, वेजेसहरू बढ्छ, मान्छेको इन्फ्लेसन हुन्छ। एउटा मान्छे काम पाउँदाखेरि अहिले 200-300 पाउँदै थियो भने 500-600 रुपियाँ त्यतिखेर पुग्नेछ र त्यो एकदमै हाम्रो फार्मरहरूलाई एकदमै असुविधा हुन्छ। र त्यो असुविधा नहोस् भन्नुको लागि 60 दिनको तपाईँहरूलाई बिचमा कुलिङ पिरियड पनि दिएको छ। अन्त यो कस्तो पाराले फ्रेमवर्क कस्तो फ्रेमवर्कमा चल्नेछ भन्दाखेरि यो सेन्ट्रल अनि स्टेट रोजगार ग्यारेन्टी काउन्सिल, जस्तै सेन्ट्रल एन्ड स्टेट ग्रामीण रोजगार ग्यारेन्टी काउन्सिल एउटा बनाइएको हुन्छ। र त्यसको काम चाहिँ के हो भन्दाखेरि पोलिसीहरू बनाउनु हुन्छ। जति पनि हामीले काम गर्दाखेरि विकसित भारत या फिर पीएम गतिशक्तिमा एलाइन कसरी हुन्छ, त्यसको प्रोसेस जति पनि हुन्छ, काम के के गर्नुपर्ने हुन्छ, त्यो तपाईँहरूले यो काउन्सिलले बनाउँछ र उहाँहरूले ओभरसाइट पनि गर्नुहुन्छ। र अहिले यस्तो गरिदिएको छ, जस्तै पहिला तपाईँहरूको काम हुन्थ्यो, एकजनाको नाममा अर्कोजना आएर काम गरिदिरहेको हुन्थ्यो। अहिले यसमा त्यस्तो केही पनि छैन। बिचमा तपाईँहरूको त्यस्तो गरेर त्यो गर्न पाउनु हुने छैन। जस्तै यसमा के हुन्छ भन्दाखेरि म्यान्डेटरी तपाईँको 6-6 महिनामा मिनिमम एकताल 6 महिनामा तपाईँको सोसियल अडिट हुनेछ। सोसियल अडिट कि कस्तो किन भन्दाखेरि चाहिँ तपाईँको काममा आउने व्यक्ति एकदम तपाईँको सही छ कि छैन या फिर नाम मात्रै हो कि होइन, तपाईँको बायोमेट्रिक यसपालि तपाईँहरूको उयो हुनेछ, एटेन्डेन्सहरू पनि हुनेछ। किन भन्दाखेरि बिचको तपाईँको क्यास क्रन्च जति पनि छ मिसयुज नहोस् भन्नुको हेतु। र यसमा तपाईँहरूले अर्को कुरा के छ भन्दाखेरि हाम्रो लेबरहरूलाई पनि जति पनि उहाँहरू भिबिजी रामजीमा काम गर्नुहुन्छ उहाँहरूको वेतन एकदम हातमा आउने, एकाउन्टमा आउनेछ। जस्तै पहिला के हुन्थ्यो भन्दाखेरि तपाईँहरूको 5 साल 5 महिना 6 महिनादेखिको पाएको छैन, वेजेस पाएको छैन भन्थ्यो, तर अहिले त्यस्तो हुने छैन। र यसमा तपाईँले काम डिमान्ड गर्नुभयो अरे, तर भारत सरकारले तपाईँहरूलाई भनेको 15 दिनभित्रमा काम दिनु सकेन भने त्यसमा तपाईँहरूलाई एलाउन्सेसहरू पनि प्रावधान गरिदिएको छ। र तपाईँहरूले यसमा एकदमै निश्चिन्त भएर आफ्नो काम 100 दिनको जग्गा 125 दिनको एकदम सुनिश्चित काम गरिदिएको छ, भएको छ अहिले। र यसमा अर्को कुरा के छ भन्दाखेरि अब हामीलाई बेनिफिट कसरी हुन्छ भन्दाखेरि भिबिजी रामजीले बेनिफिट के के हुन्छ, को कसलाई हुन्छ भन्दाखेरि अब रुरल इकोनोमी, जस्तै गाउँ बस्तीमा के भयो भन्दाखेरि तपाईँको हायर हाउसहोल्ड इन्कम, जस्तै अब 100 दिनको जग्गा 125 दिन, 25 दिन भयो भने तपाईँहरूको रोजगार बढ्यो, त्यो एउटा भयो। अर्को एसेट क्रिएसन भयो, गाउँमा पानीको ट्याङ्की बन्यो या त रोड बन्यो, एउटा तपाईँ टेन्जिबल एसेट, पर्मानेन्ट एसेट त्यो बन्यो गाउँको विकासको लागि। अर्को माइग्रेसन, जस्तै अब हाम्रो यहाँ सिक्किममा त त्यस्तो हुँदैन, तर अरूतिर युपी बिहारतिर माइग्रेसन बहुत ज्यादा हुन्छ त्यहाँनिर। अब त्यो माइग्रेसन पनि अलिकति लेबरहरूको कम्ती हुनेछ, किन भन्दा गाउँमै तपाईँहरूलाई काम सुनिश्चित गराइदिने एकदम भारत सरकारले तपाईँहरूलाई गरिदिनु भएको छ। र फार्मर्सलाई यसबाट के फाइदा छ भन्दाखेरि तपाईँहरूले पिक सिजनमा, मैले अघि भनिहालेँ, पिक सिजनमा तपाईँहरूले लेबर पाउन सक्नुहुन्छ, इन्फ्लेसन भएन, त्यो रोजगारको वेजेस तपाईँहरूको बढेन। अर्को के हुनेछ भन्दाखेरि इरिगेसन स्टोरेज, तपाईँहरूको खेतीबारीको लागि पानीको सुविस्ता तपाईँहरूलाई प्रावधान गराइन्छ। र अर्को लेबरलाई के फाइदा हुन्छ भन्दाखेरि अर्निङ तपाईँहरूको ज्यादा भयो, ज्यादा दिनको कारण। अन्त तपाईँले एकदम प्रिडिक्टेबल इम्प्लोइमेन्ट तपाईँहरूले पाउन सुनिश्चित पाउँछै पाउँछ, 125 दिनको काम तपाईँहरूले यसमा सुनिश्चित भएर बस्दा हुन्छ। अन्त डिजिटली तपाईँहरूको सेक्योरली तपाईँहरूको पेमेन्ट आफ्नो एकाउन्टमा आउँछ। अन्त डाइरेक्ट बेनिफिट तपाईँहरूले पनि अब जति पनि लेबर हुन्छ, डाइरेक्ट बेनिफिट त्यो टेन्जिबल एसेटबाट तपाईँहरूले एकदम त्यसको लिन सक्नुहुनेछ। र लिगल प्रोटेक्सन, तपाईँलाई एकदमै लिगल प्रोटेक्सन दिन्छ 125 दिनको काम। अगर नपाइएको खण्डमा तपाईँले एलाउन्सेसहरू पनि पाउन सक्नुहुनेछ। र यति भन्दै अब यो भिबिजी रामजीको जानकारी म तपाईँहरूको अगाडि राखेँ। धन्यवाद।